पोर्चुगलको आप्रवासी सम्बन्धित नियमका बिबिध पक्ष। यस साता आप्रवासीलाई सेफ लक बन्द गरेपछि पोर्चुगलको नयाँ नियमको बारेमा व्यापक चर्चा छ। हामी यो भिडियोमा पोर्चुगलका इमिग्रेसनका विविध विषयमा कुरा गर्छौं। यो भिडियो लामो हुन सक्छ, तपाईलाई फुर्सद हुँदा हेर्नुहोला। विदेशी आप्रवासीहरूको लागि पोर्चुगल यो धरतीकै स्वर्गदेश थियो यो साताभन्दा अगाडि। अमेरिकाले पनि आप्रवासी लिन्छ, तर केही आप्रवासीलाई अमेरिका टेक्नासाथ फिर्ता गरेको तपाईहरूले सुन्नुभएकै होला। तर पोर्चुगलमा त्यस्तो खबर कहिल्यै सुनिएन। लिगल इन्ट्री भएपछि देशभरि काम गर्न या व्यापार गर्न, स्वास्थ्योपचार गर्न, ड्राइभिङ लाइसेन्स निकाल्न लगायतका काममा या भनौं पोर्चुगिज नागरिक भन्दा भोटिङ बाहेकका लगभग सबै सुविधा आप्रवासीलाई आउनासाथ दिनु भनेको आप्रवासीलाई स्वर्ग देश हेभेन स्टेट फर इमिग्रेन्ट्स थियो यो साताभन्दा अगाडि। सन् 2011 को जुलाई 22मा एन्डर्स बेहराइन ब्रेभिक नामका एक नागरिकले नर्वेको सहर ओस्लो र अर्को ओटाया नामको टापुमा आक्रमण गरेर 77 जनाको हत्या अनि 319 जना घाइते भएको खबर सुन्नुभएकै होला। यो घटनाको पछाडि उनले अदालतलाई यसको कारण बताएका थिए, विदेशी आप्रवासीको युरोपमा इन्ट्री। उनलाई युरोपमा विदेशीहरू आएको केही वर्षमा आफू जस्तै नागरिक मन परेको थिएन। युरोपमा थुप्रै यस्ता नागरिक छन् जसले यस्तै विचार राख्छन्। आप्रवासीलाई कडा नियम बनाउन पर्ने विचार राख्छन्। अमेरिकामा पनि यस्ता मान्छे थुप्रै छन्। यस्तैको विचारलाई सम्बोधन गर्दा अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपति पद नै जितेका थिए। पोर्चुगलमा पनि यस्तै विचार राख्नेहरूलाई सम्बोधन गर्ने नयाँ पार्टी सेगाले उल्लेख्य मात्रामा सिट जित्दै स्थापनाको 5 वर्षभित्रैमा अनपेक्षित रूपमा चर्चित बन्नुले पनि ठूलो संख्यामा पोर्चुगिज नागरिकहरू आप्रवासीलाई कडाई गर्न चाहन्छन् भन्ने बुझ्न सकिन्छ। अब चर्चा गरौं आप्रवासी भित्रदा पोर्चुगल युरोपलाई हुने फाइदा बेफाइदाका बारेमा। नम्बर 1मा यसको फाइदाहरू। ओलिभ, तरकारी, फलफूल लगायतका उत्पादन यानि कि खेतीमा पोर्चुगल संसारमा चर्चित छ। कुनै कृषि फार्ममा तपाई गएर हेर्नुभयो भने एउटा कुनाबाट अर्को कुना आँखाले देख्न सकिँदैन। थुप्रै विदेशीहरूको पनि लगानी परेका यस्ता फार्म सञ्चालन गर्न 80% बढी आप्रवासी कामदार नै हुन्। विदेशीलाई कडाई गरे यस्ता फार्म उत्पादन र कन्स्ट्रक्सन क्षेत्रले कामदार पाउन मुस्किल हुनेछ। ठूलो संख्यामा रहेका होटल रेस्टुरेन्ट पनि कामदार पाउन मुस्किल पर्नेछ। आफैले भिसा लगाएर विदेशी कामदार ल्याउने कम्पनी एकदम बिरलै छन् पोर्चुगलमा। यो साता अगाडिसम्म उनीहरूले कामदार पाउन मुस्किल थिएन। सरकारले पनि उल्लेख्य रूपमा ट्याक्स पाएकै थियो। कम्तीमा 6 महिनाको ट्याक्स नतिरी TRC नै नबन्ने भएकाले आप्रवासीहरूले कामै नपाए पनि घरबाट पैसा मगाएर भए पनि सरकारलाई ट्याक्स तिरेका थिए। अब ट्याक्समा पनि कमी आउनेछ। युरोपको हिउँद निकै जाडो हुन्छ। उत्तरी या पूर्वी युरोपमा समरमा काम गर्न गएका विदेशी कामदारहरू सेप्टेम्बर सकिए लगत्तै बेरोजगार हुन्छन्। एजेन्टलाई चर्को मूल्य तिरेर गएका उनीहरू घर फर्कन सक्दैनन्। ती कामदारहरू ओहिरिएर जाने ठाउँ थियो पोर्चुगल यो साताभन्दा पहिला। त्यस्तै युद्धग्रस्त ठाउँहरू सिरिया, अफगानिस्तान, इराक, अफ्रिकन मुलुकहरू लगायतका ठाउँहरूमा ज्यानको जोखिम राखेर टर्की, ग्रिस, इटाली हुँदै या मानव तस्करहरूको सहयोगमा अल्बानिया, सर्बिया, बोस्निया लगायतका पूर्वी बाल्कन देशहरूबाट जाने, बेलायत लगायतका देशहरूमा पढ्न जाने तर त्यहाँको पेपर बनाउन नसक्ने आप्रवासीहरूलाई पनि ठेगेको थियो पोर्चुगलले यो साताभन्दा अगाडि। आप्रवासीको लागि मिठा मिठा कुरा गर्ने फ्रान्स, जर्मनीहरूले केही आर्थिक भारहरू बाहेक उल्लेख्य काम गरेको देखिँदैन। सबै पोर्चुगलकै थाप्लोमा थियो यो साताभन्दा अगाडि। नम्बर 2मा यसको बेफाइदाहरू। पहिले हामी नम्बर 1मा पोर्चुगलमा व्यवसाय गर्नेका कुरा गरिए, तर हरेक देशमा व्यवसायी भन्दा कैयौँ गुणा बढी हुन्छन् जागिर गर्ने नागरिकहरू। ठूलो संख्यामा पोर्चुगिज नागरिकहरू अरू देशमा काम गर्न जान बाध्य भए, किनभने आप्रवासीहरू बेसिक तलबमै काम गर्न छ्यापछाप्ती पाइन्छन् देशमा। त्यसैले लोकल नागरिकहरू बेसिक तलबमा काम गर्नभन्दा विदेशमा काम गर्दा कैयौँ गुणा बढी कमाउन सक्छन्। उनीहरूको सधैँ गुनासो भयो आप्रवासीप्रति अनि उनीहरूप्रति उदार आफ्नै सरकारप्रति। त्यस्तै लिस्बन सहरमा जताततै लतरन्न बसे सुते कराएका आप्रवासी देखेर डराउने, धकाउने, घिन मान्ने नागरिकहरूलाई लाग्दछ आप्रवासी बिना आफ्नो देश स्वर्ग हुनेछ अनि आफूले श्रमको राम्रो मूल्य पाइनेछ। उनीहरूले नै हो सेगा पार्टीलाई जिताएको। उनीहरू यो हप्ता बडो खुसी छन्। तर आप्रवासीहरूप्रति मायादया देखाउने नागरिकहरू पनि प्रशस्तै छन् पोर्चुगलमा, युरोपमा। अब के होला पोर्चुगलमा? पोर्चुगलमा आउने जनरल इलेक्सन अगाडि सेफ लभ गर्न पहिले जस्तो मन लाग्दी सम्भव सायद नहोला। यद्यपि सबैजसो निकाय भन्छन् यो कडाई केही समयको लागि मात्रै हो। पोर्चुगललाई ठूलो संख्यामा कामदार चाहिन्छ, त्यसको लागि कि भसक्कै वर्किङ भिसा दिनु पर्यो, नत्र आप्रवासीहरूलाई आउन दिनु पर्यो। इतिहासमा एसिया, युरोप, दक्षिण अमेरिका, अफ्रिका सबैतिर साम्राज्य फैलाएको पोर्चुगलले आप्रवासीलाई सधैँको लागि पूर्णतया रोक लगाउने सम्भावना भने देखिँदैन।
पोर्चुगलले सबैभन्दा बढी स्वागत गर्ने आप्रवासीहरूको पोर्चुगिज भाषा चल्ने देश ब्राजिलमा हिजो एउटा पत्रिकामा एकजना इमिग्रेसन वकिलले एउटा लेख लेखेका थिए। उनको भनाइ थियो, अब पोर्चुगलमा लेबर कन्ट्र्याक्ट बिना गएर कार्ड बनाउन मिल्दैन। उनीहरूलाई पोर्चुगल आउन भिसा चाहिँदैन। अब कार्ड एप्लाई गर्ने गरेर आउन भने कुनै कम्पनीले कामको लागि लेबर कन्ट्र्याक्ट दिएपछि बल्ल सम्भव हुने देखिन्छ। यदि यो नियम आयो भने उक्त श्रम सम्झौता लेबर कन्ट्र्याक्ट पनि सम्बन्धित निकायले चेक गरेर भेरिफाई गर्लान्। त्यसको लागि आमन्त्रण गर्ने रोजगारदाता कम्पनीको ब्याकग्राउन्ड पनि चेक गरिएला। यसले गर्दा कम्पनीले कामदार पाउनेछन्, आप्रवासी व्यवस्थित हुनेछन्, देशमा बेरोजगारी कम हुनेछ, लिस्बनका सडक पार्कहरू सभ्य र शान्त देखिनेछन्।